रवि लामिछाने अबको केही क्षणमा नै छुट्ने पनि सङ्केत देखिएको छ।
देख्न सक्नुहुन्छ।
भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अब रवि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। दुष्टहरूको रुवावासी हुने गरी रूपन्देहीका सबै रवि लामिछाने विरुद्धका मुद्दा र उजुरीहरू फिर्ता गर्ने तयारीमा रवि लामिछाने रिहा हुने पक्का, सत्यको जित हुँदै रवि लामिछाने कहिले रिहा हुँदैछन् त, यसको पुरा जानकारी। भ्रष्टाचारमा मुछिएकी व्यक्तिलाई नै मन्त्री बनाएपछि प्रधानमन्त्री सुशीला कार्कीको भयो यसरी विरोध। खोटाङमा कुकुरलाई झुन्ड्याएर मार्ने अभियुक्त अदालतमा पेश। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस दार्चुलाबाट पूर्व मन्त्री बडुको एकल सिफारिस। नवनियुक्त श्रम मन्त्रीले भने कार्यकाल छोटो छ, समय खेर नफाली काम गर्छु। प्रवासी नेपालीका लागि मतदानको व्यवस्था सुनिश्चित गर्नुपर्छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन। बुढी गण्डकी आयोजना निर्माण अगाडि बढाउन पहल भइरहेको छ, मुख्यमन्त्री पाण्डे। पूर्व राजाको भान्जा भन्दै 48 जनालाई ठगी गरेको आरोपमा सिंह पक्राउ, यसपालि नै दर्ता भएका थिए 7 मुद्दा। नागरिकलाई सुशासनको प्रत्याभूति हुने गरी काम गर्ने जिकिर। नक्कली भिसा सम्झौता पत्र देखाएर 4 करोड रुपियाँ भन्दा बढी ठगी गर्ने 2 जना पक्राउ। देशलाई माया गर्ने र देशप्रति समर्पित नेतृत्व छान्न आग्रह। लैङ्गिक हिंसा विरुद्ध अभियान चलेको चले, घटना बढेको बढे। राज संस्था पुनर्स्थापनामा राप्रपाको प्रष्टीकरण जनमत संग्रह वा रक्तपातबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भन्यो, रवि लामिछाने प्रति भएको प्रतिशोधको यो सरकारले कुनै विषयमा पनि छलफल गरेन। यो सरकारले स्पष्ट जवाब दिनुपर्छ। चुनावमा जानबाट भाग्दैछन् काङ्ग्रेस र एमाले। आफ्नै वचन तोड्दै प्रधानमन्त्रीले थपिन मन्त्री जेनजी नै असन्तुष्ट। श्रम क्षेत्रमा देखिएको संगठित अपराधको जालो तोड्न कठोर कदम चाल्छु मन्त्री भण्डारी। भोलि दिनभर कर्णालीमा विद्युत सेवा अवरुद्ध। जसपा नेता यादव अनुपस्थित हुँदा मधेस सरकार विस्तारमा सत्ता गठबन्धन हावी। र राप्रपाले भन्यो, राज संस्था पुनर्स्थापना जनमत संग्रहबाट होइन सहमतिबाट हुनुपर्दछ। आगलागीबाट एक महिनामा 8 जनाको मृत्यु। दर्शकबिन, अब भने पुरा समाचार। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले श्रम रोजगार क्षेत्रमा देखिएको संगठित जालोलाई तोड्ने प्रयास गर्ने बताएका छन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरे पश्चात सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै मन्त्री भण्डारीले आफू पूर्व प्रहरी कर्मचारी भएकाले सम्पूर्ण अनुभवका आधारमा श्रम रोजगारमा क्षेत्रमा देखिएका संगठित जालोलाई तोड्ने प्रयास गर्ने बताएका छन्। श्रमसँग सम्बन्धित अनुसन्धान गर्न विशेष अदालतलाई गठन गरेर अगाडि बढ्ने उनले बताएका छन्। उनले आफ्नो कार्यकाल छोटो रहेकाले समय खेर नफाली काम गर्ने उल्लेख गरेका छन्। जेनजी आन्दोलनमा युवाका साथ प्रहरी समेत प्रभावित भएकाले दुई पक्षको भएको पीडा र क्षतिलाई ध्यान दिएर काम गर्ने उनको भनाइरहेको छ। मन्त्री भण्डारीले हरेक प्रहरी दमनकारी नहुने र हरेक जेनजी विध्वंसकारी नहुने भनेर महसुस गराउनु पर्नेमा जोड दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दा रूपन्देही जिल्लाबाट अहिलेसम्म निर्कुल हुन नसकेपछि रूपन्देहीमा रवि लामिछानेको उजुरी फिर्ता लिनेहरूको तादाद बढेर गएको छ। रवि लामिछाने विरुद्ध मुद्दा नदिएको र प्रहरीले आफूलाई पैसा फिर्ता हुने भन्दै हस्ताक्षर गराएर रवि विरुद्ध मुद्दा हालिएको र हामीलाई भड्खालोमा हालेको भन्दै हामीले रवि लामिछानेलाई मुद्दा हालेका होइनौँ भन्दै उनीहरूले फटाफट उजुरी फिर्ता लिन थालेको बताइएको छ। रवि लामिछाने निर्दोष भएको भन्दै रवि विरुद्ध आफूले मुद्दा नहालेको, आफूले सहकारी विरुद्धमा मुद्दा हालेको र आफूले पैसा पाउनु पर्ने गरी मुद्दा हालेको भन्दै रवि लामिछानेलाई फसाउने गरी यसरी सरकारले नै फसाएको बताएका छन्। उनीहरूले रवि लामिछाने विरुद्ध मुद्दा हाल्ने भनेर आफूको हस्ताक्षर नलिएको, ताकि प्रहरी कार्यालयमै बोलाएर आफूहरूसँग हस्ताक्षर लिएको तर त्यो मिसयुज भएको बताएका छन्। त्यस्तै विभिन्न मुलुकमा आकर्षण रोजगारीमा पठाइदिने भन्दै 48 जना युवा युवतीसँग 4 करोड 39 लाख ठगी गरेको आरोपमा काठमाडौँ महानगरपालिका 27 का 51 वर्षीय मनोज कुमार सिंह भन्ने अनुकुमार सिंह पक्राउ परेका छन्। सिंह सहित दोलखाको मेलुङ गाउँपालिका 7 का 51 वर्षीय लड्डु बहादुर श्रेष्ठले बेरोजगार 51 वर्षीय लड्डु बहादुर श्रेष्ठ बेरोजगार युवतीहरूलाई बेलायतको म्यानचेस्टर सहरमा सञ्चालित एक होटेलबाट कामदारको माग भएकाले सो होटेलमा रोजगारी मिलाइदिने भन्दै ठगी गरेकोमा अनुसन्धानबाट खुलेको छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जिल्ला प्रहरी कार्यालय झापाको संयमनमा झापाको मेचीनगर नगरपालिका 10 धुलीबारीबाट उनीहरूलाई पक्राउ गरेको छ। उनले आफू राजाको भान्जा भएको भन्दै सहजै युवा युवतीलाई ठगी गर्ने गरेका थिए। युवा युवतीलाई विश्वास दिलाउन उनले होटेल र आफ्नो कम्पनी बीचको नक्कली रोजगार सम्झौता, काठमाडौँको बेलायती दूतावासको नक्कली पत्र, नक्कली प्रवेश आज्ञा, भिसा र हवाई टिकट लगायत कागजात देखाउने गरेको अनुसन्धानमा खुलेको छ। उनीहरूले आकर्षक तलबको प्रलोभनमा परी युवा युवतीमाथि ठगी गर्ने गरेका थिए। पैसा बुझाए पनि लामो समयसम्म विदेश नपठाई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालय प्रहरी उपरीक्षक काजीकुमार आचार्यले जानकारी दिएका छन्। पक्राउ परेका सिंह विरुद्ध यसअघि अमेरिका र बेलायत पठाइदिने भन्दै ठगी गरेको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँमा 4, ललितपुरमा 2 गरी 6वटा ठगी सम्बन्धी कसुर तथा पूर्व राज परिवारको सदस्य भन्दै धाकधम्की दिएको भने प्रहरी विरुद्ध दरबार मार्गमा एउटा मुद्दा दर्ता भएको रहेछ। अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक आचार्यले जानकारी दिएका छन्। कार्यालयले सिंहको समूहबाट ठगिएका अन्य पीडितहरूले निज विरुद्ध कानुनी कारबाहीका लागि आवश्यक कागजातसहित अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भद्रकालीमा जारी दिन अनुरोध समेत गरेको जनाइएको छ। आगामी निर्वाचनमा अन्तर जिल्ला र विदेशबाट मतदानको व्यवस्था मिलाउन माग गर्दै पूर्व मन्त्री सुमना श्रेष्ठ प्रवासबाट फर्किएको नेपाली तथा जेनजी पुस्ताका प्रतिनिधि सहितको समूहले कायम मुकायम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी समक्ष आज ज्ञापन पत्र प्रस्तुत गरेको छ। सर्वोच्च अदालतले 2074मा गरेको निर्णयअनुसार विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्न ज्ञापन पत्र माग गरिएको छ। समूहमा नेपाल विवेकशील पार्टीका अध्यक्ष सन्तोष घिमिरे, जेनजी पुस्ताका प्रतिनिधि प्रकृति ढकाल लगायतका सहभागी रहेको जनाइएको छ। उता जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आफ्नो प्रतिबद्धता विपरीत 3 महिनामा चौथो पटक सरकार विस्तार गरेको छ। फागुन 21 गते चुनाव गराउने मुख्य म्यान्डेट पाएको सरकार मन्त्री परिषद विस्तारमा अल्झिरहेको छ। निर्वाचन आयोगले चुनावी काम नै थालिसकेको अवस्थामा पनि सरकार अझै क्याबिनेट विस्तारमै लागिरहेको भन्दै आलोचना सुरु भएको छ। यद्यपि सरकारले पनि निर्वाचनको तयारी भइरहेको दावी गर्दै आएको छ। प्रधानमन्त्री कार्की आफ्नै बाचाबाट विचलित भएको र आफूलाई सत्तामा ल्याउने जेनजी पुस्तालाई पूर्ण रूपमा व्यवस्था गरेको आरोप लागेको छ। शुक्रबार चौथो पटक मन्त्रीपरिषद विस्तार गर्दै प्रधानमन्त्री कार्कीले क्याबिनेटको सदस्य संख्या 14 पुर्याएका छन्। यसअघि उनले पटक पटक सार्वजनिक कार्यक्रम र बीबीसीसँगको अन्तर्वार्तामा समेत आफ्नो मन्त्री परिषदमा 12 सदस्यभन्दा ठूलो नहुने र विज्ञहरूलाई मात्र मन्त्री बनाइने दावी गरेकी थिइन्। उनले एक मन्त्रीले दुईवटासम्म मन्त्रालयको जिम्मेवारी सम्हाल्न सक्ने बताउँदै सरकारलाई छरितो बनाउने बाचा गरेकी थिइन्, तर आफ्नो वचनको ख्याल नगरी उनले क्याबिनेट विस्तार गरेकी छन्। सरकार विस्तारको यो कदमले जेनजी अभियन्ताहरूलाई असन्तुष्ट बनेका छन्। उनीहरूले प्रधानमन्त्री कार्की मनमौजी ढंगले अगाडि बढेको र आन्दोलनको धरातल बिर्सिएको आरोप लगाएका छन्। जेनजी अभियन्ता मोनिका निरौलाले मन्त्री छनौट प्रक्रियामा आफूहरूको सुझावलाई लत्याइएको बताइन्। हामीले सुरुदेखि नै गैर दलीय विज्ञ नियुक्त गर्दा बन्द सूचीबाट होइन, ओपन सिक्युमेन्ट अर्थात् खुल्ला प्रतिस्पर्धाको प्रक्रिया अपनाउनुपर्छ भनेका थिए। उनले भनिन्, आखिर गैर दलीय छान्ने हो किन बन्द लिस्टबाट, उनले बताएकी छन्। खुल्ला प्रतिस्पर्धा र समावेशी फ्रेमवर्क बनाएर छान्नुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो, तर त्यो अल्पमतमा पर्यो। हालै थपिएका 4 जना मन्त्रीको नाम आफूले पहिला कोहीले नसुनेको बताउँदै उनले भनिन्, उहाँहरू पनि कोही नसुनेको नाम पर्यो। अर्का अभियन्ता सौगात विश्वकर्माले सरकारको नियुक्ति प्रक्रियाले जो कोही पनि मन्त्री हुन सक्ने जस्तो अवस्था सिर्जना गरेको टिप्पणी गरेका छन्। सुरुमा केही साथीहरूले प्रधानमन्त्रीलाई तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस् भनेर छुट दिनुभयो, तर अहिले नियुक्ति प्रक्रिया देखेर उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्न विश्वकर्माले भनेका छन्। जेनजी युनाइटेड मुभमेन्ट फर चेन्जले मन्त्री परिषद विस्तारप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेको छ। प्रधानमन्त्री आफ्नै ढंगले अगाडि बढ्नु भएको छ। सरकार जेनजीको भनिएको छ, तर जेनजीलाई पुरै व्यवस्था गरिएको छ। अभियन्ता ज्योतिका फुर्केली भन्छन्, मनलाग्दी रूपमा मन्त्री परिषद बनाइएको छ। जेनजीले नै नचिनेको मान्छे सरकारमा ल्याइएको छ, खोइ कसको पो स्वार्थमा ल्याइएको हो। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी एक जेनजी अभियन्ता भन्छन्, उहाँलाई को मन पर्यो, कसको कहाँ सेटिङ भयो, उहाँ मन्त्री भइहाल्यो, के सोचेर आन्दोलन गरेका थियौँ, अहिले के भइराखेको छ, यो सरकार पनि तजबिज ढङ्गले अगाडि बढ्न खोज्दैछ, उनले भनेका छन्। यता जेनजी फ्रन्टकी संयोजक रक्षा बमले भने यो प्रधानमन्त्रीको अधिकारको विषय भएकाले नामको विषयमा जेनजीसँग छलफल गर्न आवश्यकता नरहेको जिकिर गरेकी छन्। यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि भक्तपुरको सल्लाघारीमा मञ्च व्यवस्थापन सहित सबैजसो तयारीको काम सकिएको छ। एमाले 11औं महाधिवेशनको भोलि भक्तपुरको सल्लाघारीमा खुल्ला चोरमा उद्घाटन सत्र हुँदैछ। मञ्च व्यवस्थापन समितिको संयोजक तथा एमाले पोलिटब्युरो सदस्य विनोद श्रेष्ठले सबैजसो काम सकिएको बताउनु भएको छ। उद्घाटन स्थलमा विश्व सम्पदा सूचीमा रहेको चाङ्गुनारायण मन्दिरदेखि भक्तपुरसहित काठमाडौँ उपत्यकाको ऐतिहासिक पुरातात्विक सम्पदा र परम्परा झल्किने गरी मञ्च तयार गरिएको छ। मञ्चको दायाँ बायाँ हिमाल झल्किने आकृति निर्माण गरिएको छ। ऐतिहासिक सांस्कृतिक सम्पदाले भरिपूर्ण भक्तपुरको सम्पदाको झल्को दिने गरी मल्लकालीन शैलीमा चाङ्गुनारायण मन्दिरको स्वरूपमा मञ्च निर्माण गरिएको छ। उद्घाटन स्थलको मञ्चमा नेवारी कला संस्कृति झल्किने दृश्य राखिएका छन्। 2262 प्रतिनिधि सहभागी हुने महाधिवेशनको उद्घाटन सत्रमा एमाले प्रमुख दलको शीर्ष नेताहरूलाई पनि निमन्त्रणा गरेको छ। साथै 10,000 स्वयंसेवक परिचालन गर्ने तयारी छ। एमालेको 11औं महाधिवेशनका लागि बाहिर जिल्लाबाट आएका नेता कार्यकर्ताको चहल पहल पनि बढेको छ। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अबको 3 महिनाभित्र हुने चुनावमा सही व्यक्तिलाई चुन्न आग्रह गरेका छन्। निर्वाचनबाट आएको सही व्यक्तिबाट चुनिएको नेतृत्व पनि सही हुने उनको भनाइ छ। रौतहटको चन्द्रपुर नगरपालिका 9 स्थित जन्मोत्सव पार्कमा शुक्रबार तराई विकास तथा सञ्चार केन्द्रले गरेको कार्यक्रममा बोल्दै उनले देश परिवर्तनका लागि सही व्यक्ति र नेतृत्वको आवश्यकता रहेको बताएका छन्। पुराना व्यक्ति भन्दा पनि सही व्यक्ति राजनीतिमा आउन आवश्यकता रहेको उनले औल्याए। अबको 3 महिनाभित्रमा चुनाव हुने दावी गर्दै जेनजी आन्दोलनको परिवर्तनबाट नै अन्तरिम सरकार बनेको उल्लेख गरी आगामी दिनमा चुनावमा जानुपर्नेछ। उनले भने अबको चुनावमा सही व्यक्ति र नेतृत्व आउनुपर्छ। कर्मचारी भएर काम गर्दा ऊर्जा क्षेत्रको उल्लेखनीय प्रगति गर्न सफल भएको दावी गर्दै उनले मुलुक अँध्यारोबाट उज्यालोतर्फ अगाडि बढेको बताएका छन्। कर्मचारी भएर काम गरिसकेकाले देशमा परिवर्तन गर्नका लागि नै आफू राजनीतिमा होमिएको मन्त्री घिसिङले बताएका छन्। उनले आगामी निर्वाचनमा आफूहरूको विजय गराए देशमा परिवर्तन आउने बताए। बारा पर्सा र रौतहटको पूर्वाधार क्षेत्रमा भएको कामको अनुगमन समेत मन्त्री घिसिङले गरेका थिए। विविध समस्याका कारणले सडक पुल जस्ता महत्त्वपूर्ण पूर्वाधार अधुरो रहने र जनताले शास्ति भोग्नुपर्ने उल्लेख गर्दै उनले निर्माण व्यवसायीले पनि समयमा काम गर्न नसकाएको आरोप लगाएका छन्। वर्तमान सरकार शासन सुधार, सुशासन, पारदर्शिता, भ्रष्टाचारमुक्त प्रणाली निर्माणका लागि प्रतिबद्ध रहेको उनले उल्लेख गरेका छन्।